शुक्रबार नेपाल उद्योग परिसंघले आयोजना गरेको छलफल कार्यक्रममा अध्यक्ष जीन लिक्वानले उद्यमी व्यवसायीहरूलाई नेपालमा लगानीको सम्भावना र अवसर रहेको बताउनुभयो। लगानीको लागि राजनीतिक नेतृत्व र प्रशासनिक क्षेत्र तयार रहनुपर्ने बताउँदै अध्यक्ष लिक्वानले नेपालमा लगानीको सम्भावना र अवसरहरू रहेको बताउनुभयो। देशको आर्थिक सामाजिक रूपान्तरण गर्ने खालका ठूला र रणनीतिक महत्त्वका पूर्वाधार आयोजना विकासको लागि नेतृत्वको दूरदृष्टि र प्रतिबद्धता आवश्यक रहेकोले राजनीतिक स्थायित्व आवश्यक भएको लिक्वानको भनाइ थियो। नेपाल उद्योग परिसंघका अध्यक्ष हरिभक्त शर्माले सन् 2030 सम्म मध्यम आय भएका विकासोन्मुख देशको सूचीमा नेपाल पनि पुग्न सक्ने बताउँदै पूर्वाधारमा ठूलो लगानी आवश्यक भएको बताउनुभयो। परिसंघका उपाध्यक्ष सतीश कुमार मोहरले लगानीका साथै निर्माण व्यवसाय र प्रविधिको समेत नेपालको पूर्वाधार विकासमा उपयोगी हुन सक्ने बताउनुभयो। परिसंघको प्रबुद्ध परिषदका संयोजक डाक्टर शम्भुराम सिमखडाले नेपाल जस्तो अल्पविकसित देशको लागि आर्थिक सामाजिक विकास आवश्यक भएको हुँदा पूर्वाधारको विकासबाट सम्भव हुने बताउनुभयो। छलफल कार्यक्रममा डाक्टर बिन्दुनाथ लोहनी, राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख डाक्टर गोविन्द पोखरेल, राष्ट्रिय योजना आयोगका सदस्य डाक्टर स्वर्णिम वाग्ले लगायतले नेपालमा पूर्वाधारको अवस्था र त्यसका लागि आवश्यक लगानी र पछिल्लो समय सहज बन्दै गएकोले लगानीको वातावरण र बहुपक्षीय लगानीमा ब्याङ्कले खेल्न सक्ने भूमिकाका विषयमा आआफ्नो धारणा राख्नुभएको थियो।